होइन। अब खेल हो, खेलमा चाहिँ अब स्कोरको धेरै इम्पोर्टेन्ट हुन्छ। स्कोर निकाल्न चाहिँ हामीले सकेनौँ। त्यो भएर अब ओपोनेन्ट टिम पनि राम्रै थियो होइन। अब उनीहरूले पनि हामीले चाहिँ फर्स्ट हाफमै चाहिँ हामीले गोल स्कोर निकाल्न सकेको भए चाहिँ आज हामी नभए पनि चार गोल जति चाहिँ गरेर चाहिँ हाम्रो टिम विनर चाहिँ हुन्थ्यो होला।
दाइ, हामी लामो समयपछि चाहिँ होइन, हाम्रो घरेलु प्रतियोगिता चाहिँ रङ्गशालामा फर्केको छ होइन, पिचको कन्डिसन कस्तो देख्नुभयो त्यहाँ त साइडबाट चाहिँ?
यो ग्राउन्डको कन्डिसन ठिकै छ, तर हाम्रो प्लेयरहरूले चाहिँ यहाँ चाहिँ धेरै लामो समयपछि खेलेको हुनाले चाहिँ अलिकति अनुभव पनि अब त्यो ग्राउन्डमा पेसको हिसाबले कति पेसमा कसरी खेल्ने भन्ने कुरो चाहिँ अब त्यो नभएर पनि अलिकति अप्ठ्यारो फर्स्ट हाफ चाहिँ। सेकेन्ड हाफ त फेरि अब उनीहरूले खेल्दै जाँदाखेरि ग्राउन्डको सबै कुराहरू बुझेर फिल गर्नु पायो, त्यो भएर चाहिँ सेकेन्ड हाफ चाहिँ अझ कन्फिडेन्सको साथ तरिकाले चाहिँ खेल्यो।
जस्तै अब डिपार्टमेन्टको टिम बिचको गेम सिद्धिसकेको छ 5 राउन्ड सकिँदाखेरि होइन, अब यो 5 राउन्ड सकिँदाखेरिको टेबलबाट चाहिँ हामीले अब लिगको विजेता हुने यो चरणमा एउटा टिमको लगभग एउटा सेप चाहिँ देख्छौँ कि देख्दैनौँ कि के कस्तो हुन्छ होला?
होइन, अझै पनि हाम्रो छ, चान्सेस छ होइन। अब अझै गेमहरू बाँकी छ। अब अबको गेमहरू चाहिँ हामीले लुज गऱ्यौँ भने मात्रै हो विजेता नभए त हामी त टप टेबलकै लागि चाहिँ फाइट त अझै पनि गर्छौँ।
पछिल्लो खेलमा चाहिँ एबिएफसँगको खेलमाको पराजयले चाहिँ कतिको च्यालेन्ज थपिएको छ?
अनि च्यालेन्ज त अब त्यो राम्रो टिमसँग खेल्दाखेरि अब च्यालेन्ज त अवश्य नै थपिने हुन्छ होइन। तर हामीले चाहिँ सकेसम्म एबिएफको टिमसँग चाहिँ हामीले पोइन्ट लुज नगरेर चाहिँ एक पोइन्ट मात्रै एबिएफको टिमबाट चाहिँ लिन सकेको भए चाहिँ हामीलाई टप टेबलमा जानलाई चाहिँ सजिलो नै हुन सकिन्छ।
सो कोच, मैले चाहिँ अघि सुरुमा गेम हेर्दा चाहिँ त्यो अलिक अझै पनि मिडफिल्डर र फरवर्डको कम्बिनेसन अब यो त फिफ्थ राउन्डमा आइसक्यो हामी, अझै पनि कम्बिनेसन राम्रो बनिरहेको छैन। मिडफिल्डर र फरवर्डहरू अझै पनि कनेक्ट नै भइरहेको छैन, त्यो कन्ट्याक्ट नै मिलिरहेको छैन, कम्बिनेसन मिलिरहेको छैन। अनि यो लेभलको गेम, यो लेभलको फिनिसिङले त कसरी तपाईँहरूले माथिसम्म पुग्नु?
त्यो चाहिँ यस्तो भइरहेको छ कि हाम्रो त्यो मिडफिल्ड र स्ट्राइकरको कम्बिनेसन नमिलेको कारण चाहिँ जस्तै हाम्रो अस्ति अनुषा, दिपाहरू होइन चाहिँ अब अस्ति एएफसी गेमको लागि पनि बाहिर गइदियो होइन। अनि त्यसपछि गएर हाम्रो टिमसँग चाहिँ।